Everyone. So I hope you all are good and fine. I hope you're taking care of yourself, taking care of your families and people around you. Well, I don't have to say much about whatever is going on around us, COVID-19. Coronavirus को बारेमा चाहिँ मैले धेरै भन्नु पर्दैन because we can see it all around news, social media, be it Facebook, be it Instagram, everywhere. यसको प्रिभेन्सनको बारेमा पनि हामी देखिरहेको छौँ। So I don't have to say much. तर just a reminder, let's stay at home. I was home for 3 days, तर आज I had to come out मेरो सानो कामले गर्दाखेरि चाहिँ। So I am out with all the safety, with my mask and hand sanitizer. So, oh, I just touched my nose, which we should avoid. So yeah, wash your hands. Let's stay at home as much as possible. र बाहिर निस्किन एकदमै काम पऱ्यो भने मात्रै बाहिर निस्क्यौँ, with all the safety, mask लगाएर निस्क्यौँ। I was home for 3 days र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाहिर हुन्छ नि मान्छेहरू कम भइसक्नु भयो होला जस्तो लागेको थियो, हिँड्नलाई चाहिँ क्राउडहरू कम भइसक्यो जस्तो लागेको थियो। बट then त्यस्तो होइन रहेछ। It's still dense, still crowded. मान्छेहरूले कतिले मास्क पनि नलगाइकन हिँड्नु भएको छ। That's really sad to see. Crowd त्यत्तिकै छ र let's avoid that because it's high time we prevent ourself from this virus. Luckily अहिलेसम्म काहीँ पनि देखेको छैन भाइरस, एकजनालाई बाहेक, तर I hope it continues. तर जे भए पनि I think we have to prevent ourself र prevention is better than cure, we all know that. So sanitizer use गरौँ, wash our hands, let's wash our hands like regularly. बाहिर एक्सपोजर हुने बित्तिकै घर आएर चाहिँ पहिला सुरु हात धुने र सेनिटाइजर युज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। सो या, अनि अर्को कुरा भनेको चाहिँ अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that, एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use sanitizers. तपाईँसँग मास्क छैन भने पनि, because अलिकति सर्टेज भइरहेको छ यो टाइममा चाहिँ, मास्क छैन भनेपछि you can use a piece of clothes मा हामी जुन सलहरू हुन्छ घरमा त्यसलाई युज गर्न सक्छौँ एन्ड लेटर सेनिटाइज गर्न पनि सक्छौँ त्यसलाई। So yeah, stay safe, stay healthy and avoid crowd and stay at home as much as possible.
नमस्ते, म वर्षा शिवाकोटी। संसार अहिले दुःखमा छ। विश्वभरि कोरोना भाइरस फैलिरहेको अवस्थामा नेपाल गभर्मेन्टको स्टेटमेन्ट अनुसार नेपालमा एकजना पनि यो संक्रमण देखिएको छैन र कसैले ज्यान गुमाउनु पनि परेको छैन। तथापि हामी 100% सुरक्षित भने पक्कै पनि छैनौँ। यसका लागि हामीले सामान्य संयमताहरू अपनाउन अति आवश्यक छ, जस्तै साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड अभोइड गर्ने, लामो यात्रा अहिले नगर्ने, हाइजेनिक फुडहरू खाने र स्वच्छतामा ध्यान दिने र मोस्ट इम्पोर्टेन्ट भ्रमित र त्रसित हल्लाहरूको पछाडि नलाग्ने। यति गर्नाले हामीले आफूलाई बचाउन सक्छौँ। आफू बच्नु भनेको देश पनि बचाउनु हो र अहिलेको कन्डिसनमा नेपाललाई one of the safest place भनेर चिनाउन पनि सक्नु हो। अन्त्यमा कोरोना भाइरसको कारणले विगतका केही दिनदेखि संसारभरि ज्यान गुमाइरहनु भएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
कोरोना भाइरससँग बाँच्ने सबैभन्दा उत्तम उपाय भनेको सावधानी हो। सावधानीपूर्वक आफ्नो ख्याल राखौँ, धेरै आतङ्कित नबनाउँ र अरूलाई पनि आतङ्कित बनाउने काम नगरौँ। साबुन पानीले हात मिची मिची धोऔँ, सेनिटाइजरको प्रयोग गरौँ। यदि सेनिटाइजर छैन भने साबुन पानीले हात धोऔँ। खोक्दा, हाच्छिउँ गर्दा यसरी मुख कुइनाले छोपौँ। बिना काम हातले नाक, मुख, आँखा नछोइराखौँ। आवश्यक परे मात्रै घरबाट निस्क्यौँ। घरबाट निस्किँदा पनि मास्कको प्रयोग गर्नुहोला। धेरै आत्तिएर, तनाव लिएर यो बेलामा एकदम मनोविज्ञान एकदम बिग्रिएको हुन्छ।
मान्छेले विभिन्न प्रकारको कुराहरू सुनाएर आत्तिने काम नगरौँ। यसको रोकथाम, यसको उपचार हुन्छ पनि, तर तपाईहरूलाई जुन प्रकारको मिडियामा अथवा चाहिँ सामाजिक सञ्जालमा इनबक्समा आतङ्कित बनाउने म्यासेजहरू आइरहेको हुन्छ, त्यतातिर ध्यान नदिनु होला। आफू सफा सुग्घर, आफू बस्ने वरिपरि सफा सुग्घर पारेर बस्नुहोला। सबैलाई सचेत गरौँ, सबैलाई हौसला दिने काम गरौँ, आत्तिने काम नगरौँ। हामीलाई नेपाल सरकारले जुन नियम बनाइदिएको छ त्यो नियमको पालन गर्नुहोला। र सबैजनालाई नबुझेका मान्छेहरूलाई बुझाउने कोसिस गर्नुहोला आफ्नो आफ्नो तहबाट। हामी सबै मिलेर एकजुट भएको खण्डमा हामी जस्तोसुकै रोग, जस्तोसुकै महामारीसँग पनि सामना गर्ने सामर्थ्य हामी नेपालीहरूमा छ, विश्वसँग पनि छ। त्यही पनि अहिलेसम्म कुनै पनि रोग देखा नपरेको कारणले यो कोरोनाको रोग यहाँ नेपालमा देखिनसकेको कारणले धेरै आत्तिनुपर्ने कुरा छैन। तर सावधानी चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। सबैजना सावधान भएर, सुरक्षित भएर आफ्नो घरमै बस्नुहुन अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिपाश्री निरौला। अहिले विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले आतंकित बनाइरहेको छ। डब्ल्युएचओले पनि नेपाललाई उच्च जोखिममा राखेको अवस्थामा प्यारा प्यारा दर्शक महानुभावहरू, भरसक घरबाट बाहिर ननिस्किनुहोला, घरमै बस्नुहोला, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। अति आवश्यक छ भने मात्रै घरबाट बाहिर जानुहोला। घरबाट बाहिर जाँदा या घरभित्र छिर्दा हात मजाले साबुन पानीले 20 देखि 30 सेकेन्डसम्म मजाले मिचेर धुनुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क लाउनुहोला र मास्क लाउँदाखेरि नाक चिलाउने, मुख चिलाउने, आँखा चिलाउने नगर्नुहोला, यसले सङ्क्रमित हुन सक्छ। हाच्छिउँ गर्दाखेरि रुमाल, टिस्यु या कुइनाले यसरी छोपेर मात्रै हाच्छिउँ गर्नुहोला, यसले सङ्क्रमित हुनबाट जोगाउँछ। कोरोना भाइरसले यसरी विश्व आतंकित बनाइरहेको अवस्थामा हजुरहरू स्वस्थ भएर बस्नुहुन म अनुरोध गर्दछु। नमस्कार गर्ने बानी बसालौँ, सबैजना खुसी भएर बसौँ, किनभने यो कोरोना भाइरस हाम्रो नेपालमा आइसकेको छैन। यसलाई गो कोरोना, स्टप कोरोना गर्नको लागि हामी आफै सचेत हौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। नमस्कार गर्ने बानी बसालौँ। धन्यवाद।